सेट भन्दै हुन्छ गोपाल काको फर्स्ट सेट ओखलढुङ्गाले जितिसकेको छ है।
यसरी स्कोर जोड्न सफल ओखलढुङ्गा 3, Sankhuwasabha 2, 3-2। जोड्न सफल सङ्खुवासभा। यसरी सङ्खुवासभा 3, ओखलढुङ्गा 3।
विश्व आदर्श एकाडेमीका अध्यक्ष श्री लेखराज घिमिरेज्यू, यस विश्व आदर्श एकाडेमीका प्रिन्सिपल श्री गणेश कुमार दलालज्यू, हाम्रो प्रिन्सिपलज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण,
सङ्खुवासभा 4, ओखलढुङ्गा 3, 4-3।
आफ्नो भविष्य उज्जवल बनाउने सपना बोकेर उपस्थित हुनुभएका कक्षा 11मा अध्ययनरत साथीहरू र उपस्थित महानुभावहरूमा म यस विश्व आदर्श एकाडेमीको कक्षा 12मा अध्ययनरत मनिष बुकाजीको व्यक्तिगत परिचय साथै यस विश्व आदर्श परिवारबाट तपाईँ सम्पूर्णलाई म मेरा पुस्तक रूपी शब्द र भावनाले धेरै हार्दिक शुभकामना तथा अभिनन्दन चाहन्छु। नमस्कार। यस विश्व आदर्श एकाडेमी विक्रम सम्वत 2055 सालमा स्थापित भई विगत 25 वर्षदेखि निरन्तर शिक्षा दिँदै आइरहेकोमा तपाईँहरू सबैलाई अवगत नै छ। र यस कलेजको भनाइ छ, क्वालिटी एजुकेसन is our motto, अर्थात् गुणस्तरीय शिक्षा हाम्रो उद्देश्य हो। र यस कलेजको गुणस्तरीय शिक्षा दिँदै आइरहेको कारण पुतलीचौर यस उत्कृष्ट कलेज र उत्कृष्ट कलेज पर्न पाएँ भने तपाईँ सम्पूर्णलाई म सविनय अनुरोध चाहन्छु। हाम्रो नेपाली समाजमा एउटा अद्वितीय रूपले कलेज छ।
यसरी ओखलढुङ्गा 4, सङ्खुवासभा 5, 4-5।
सफलतामा महिलाको ठुलो हात हुन्छ। त्यस्तै मलाई लाग्छ एउटा कलेज बिग्रिनु र सफ्रिनुमा, एउटा कलेजको सफलता र असफलतामा हामी विद्यार्थीहरूको ठुलो हात हुन्छ। यस कलेजमा एउटा विद्यार्थी भएर हामीले अनेकवटा
5, 5, 5, 4।
यस्तो भएका
दर्शक महानुभावहरू, कृपया पछाडि बसिदिनु होला।
धेरै सिक्न सक्छौँ।
र तपाईँहरूको निम्ति तपाईँहरूले सपोर्ट गरिरहने टिमले एक पोइन्टले पनि लेख हासिल हुन सक्छ।
र यस कलेजको बचेका छौँ।
कृपया तपाईँहरूले डिस्टर्ब हुने गरी नबसिदिनु होला।
मलाई पनि त्यस्तै लाग्दैछ, ओखलढुङ्गा नै पुग्छ होला फाइनलमा।
पोइन्ट जोड्न सफल सङ्खुवासभा, सङ्खुवासभा 6, ओखलढुङ्गा 5, 6-5।
घरमा ढाँटिरहेका हुन्छौँ, घरमा कलेज जान्छु भनेर बाहिर कुदिरहेका हुन्छौँ। तर हामी विद्यार्थीहरूको दायित्व।
तर उता लागेको 2-3 हप्ताभन्दा बढी भइसक्यो।
5 ओखलढुङ्गा बललाई ध्यान दिनुहोला।
त्यसैले यस कलेज जस्तो फाल्टो कलेज र यहाँ कस्तो कस्तो दक्ष शिक्षकहरू हुनुहुन्छ भन्ने कुरा त तपाईँहरूले अवगत नै छ भन्ने आशा र विश्वास लिएको छु। र अर्को कुरा, सिकाइमा निरन्तरता दिनुहुनेछ। तपाईँ सिक्नको लागि होइन, तपाईँले आफू सिक्दै
अङ्क 2 सफल ओखलढुङ्गा,
सिक्ने गर्नको लागि सिक्नुहुनेछ भन्ने आशा लिएको छु। किनभने हामी कलेज आउँछौँ, कलेज आएर पढ्छौँ,
ओखलढुङ्गा 7, सङ्घसभा 7।
कति 1देखि 1, 2, 3, 4 गरेर 10सम्म पढ्छौँ, +2 पढ्छौँ। हाम्रो खर्च करिब मिनिमम 15 लाख लागेको हुन्छ। हामीले लास्टमा के पाउँछौँ? कलेजबाट शिक्षा र सर्टिफिकेट पाउँछौँ। जुन शिक्षा तपाईँले लिनुभयो भने तपाईँको भविष्यमा उज्यालो भविष्यमा जुन सर्टिफिकेट, जुन तपाईँले बजारमा बेच्दा पनि त्यो सर्टिफिकेटको भाउ पाउनुहुन्न। त्यसैले आफ्नो पढाइलाई
चेक छुइरहेछ त दाइ, यसो देखाइदिनु न झन्डा। अनि
विद्यार्थी नहुँदै पनि के गर्नु भनेको छु। पहिलो छ आत्मविश्वास। हामी विद्यार्थी भइसकेपछि हाम्रो आत्मविश्वास हुन जरुरी छ।
अङ्क 2 सफल ओखलढुङ्गा, यसैबीच ओखलढुङ्गा 9, सङ्घसभा 8।
म तपाईँलाई आत्मविश्वास आजभन्दा धेरै समय अगाडि मानिसहरूले यो भनेका थिए कि एउटा चराभन्दा बढी वेट भएको पन्छीले आकाशमा उड्न सक्दैन भनेर भनेका थिए। र त्यही मानिसहरूले
स्कोर रहेको छ सङ्घसभा 9 भने ओखलढुङ्गा 8, 9-8।
फलाम आकाशमा चरा देखे र ती मानिसले अरू मानिस आफू भनेर भनेका थिए, म फलाम आकाशमा उकाली देखाउँछु भन्दा पार भनेर भनेका थिए।
लाइभलाई सक्दो सेयर गरिदिनु होला।
र त्यो देख्दा चाहिँ एउटा फलाम आकाशमा उकालेको हुनाले ती फलाम आकाशमा उडाउने व्यक्तिको नाम हो the right Feroz. र तपाईँहरूले पनि चिन्नुहुन्छ कि उहाँले सफल
अङ्क 2 सफल ओखलढुङ्गा, ओखलढुङ्गा 9,
झापा फाइनलमा पुगिसक्यो है।
अरूले बाहिरको मान्छेले हेर्थे भने पनि मैले गर्न सक्छु भन्ने आत्मविश्वास दिए।
सङ्घसभा 9।
त्यही कारण चाहिँ उहाँहरूले यो लाइनमा सफल हुनुभयो। र अर्को छ धैर्यता। म कति देखिरहेको हुन्छु मेरो साथी, म मेरै नै इक्जाम्पल दिन्छु। म मेरो साथीहरू र अहिलेको जेन्जीको साथीहरू हेर्दा त्यो भने कसैमा धैर्यता नै छैन। म एउटा सानो सन्दर्भमा सानो एउटा घटना भन्नुपर्दा मान्छे हुन्छ अरे,
फेरि अङ्क 2 सफल सङ्घसभा, सङ्घसभा 11, ओखलढुङ्गा 9, 11-9।
आँप उसले आँपको यहाँ फालो उसलाई यो कुरा याद हुन्छ कि आँपको यहाँ फालो भने फल्छ र खान हुन्छ भन्ने कुरा, यो कुरा उसलाई याद हुन्छ। अनि उसले के गर्छ भन्दा एउटा जमिनमा आँपको बिरुवा रोप्छ, आफ्नो पैसाले सरी थुप्रो रोप्छ।
उत्कृष्ट स्कोर ओखलढुङ्गाका जर्सी नम्बर 2 समीर श्रेष्ठबाट पोइन्ट ओखलढुङ्गालाई।
त्यही आँपको बिरुवा फेरि पर्खिन्छ, आधा घन्टा पर्खिन्छ, अझै उम्रिँदैन। लु हुँदै भएन भनेर एक घन्टा जति पर्खिन्छ, अझै उम्रिँदैन। त्यसपछि उसले के गर्छ भने यो बाटै खराब हुन्छ, ल्याबमा उम्रिरहेको भनेर उसले अर्को ठाउँमा लान्छ। यस्तो भइसकेपछि फेरि त्यहाँ पनि उम्रिँदैन, 1-2 घन्टा पर्खिन्छ, अझै नउम्रिएपछि उसले फेरि अर्को ठाउँमा ल्याएर र अन्त्यमा उसले के गर्छ भने नउम्रिँदो रहेछ भनेर उसले त्यो आँपको मुढी हुन्छ नि, कुहारी निकालेर फालिदिन्छ। धैर्यता आएन।
पोइन्ट 4 सफल ओखलढुङ्गा, यसैबीच ओखलढुङ्गा 11, सङ्घसभा 11, पोइन्ट बराबरी।
पक्कै पनि आँप र अन्त्यमा तपाईँहरू जति पनि उपस्थित साथीहरू हुनुहुन्छ, तपाईँसँग चाहिँ भनेको कामना गर्दै आउने दिनहरूमा
पोइन्ट 4 ओखलढुङ्गालाई, ओखलढुङ्गा 12, सङ्घसभा 11। खेलाडी साथीहरू, यदि पाइका खेलाडी छनौट भएको हुनाले कृपया सँगसँगै आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहोला। यस खेलमा छनौट हुनुभएका खेलाडी साथीहरूलाई लुम्बिनी प्रदेशमा आयोजना हुन लागेको नौ राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी रहनेछ।
धन्यवाद। आफ्नो कलेज लिएर गइसक्नु भएको छ, यहाँ विद्यार्थीहरू
यस अगाडिको खेलमा झापा र सोलुखुम्बु बीच झापा फाइनलमा प्रवेश गरिसकेको छ भने यस खेलमा विजेता टिम फाइनलमा प्रवेश गर्नुहुनेछ।
र लागि भन्न चाहन्छु, भनिन्छ कहिलेकाहीँ सपनाहरूले ढल्न सक्छ, मन आत्तिन सक्छ, विश्वास टुट्न सक्छ, तर आशा भने बचाइराख्नुपर्छ, जिन्दगी फेरि मुस्कुराउन सक्छ।
फाइनल खेल हामी यस खेल पश्चात सञ्चालन गर्नेछौँ।
र तपाईँहरू अब आफ्नो नयाँ गन्तव्यतर्फ लम्किरहँदा यो कुराहरू एकदमै आवश्यक छ र ढिला नगरिकन।
उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ। र तसर्थ तपाईँहरू उपस्थित तपाईँहरू आफ्नो प्रस्तुति कार्यक्रम
उत्कृष्ट स्थान जर्सी नम्बर 2 ओखलढुङ्गाका क्याप्टेन समीप श्रेष्ठ 5, पोइन्ट ओखलढुङ्गालाई ओखलढुङ्गा 13, सङ्घसभा 12।
हुन विश्व आदर्श कलेजका प्रिन्सिपल गणेश दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू कृपया पछाडि बसिदिनु होला। अत्यन्तै कडा प्रतिस्पर्धा चलिरहेको छ। एक पोइन्ट पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ यस्तो अवस्थामा।
आदरणीय यस welcome program and felicitation प्रोग्रामका सभापतित्व गरिरहनुभएका विश्व आदर्श कलेजका अध्यक्ष श्री लेखनाथ घिमिरे सर, त्यसै गरी भाइस प्रिन्सिपल सर, कोअर्डिनेटर सर र आज विभिन्न सर यो विद्यालयलाई सम्मान गर्नुपर्ने छ, यसै प्रिन्सिपल सरहरू आइदिनु भएको छ, उहाँहरूप्रति पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु।
टक्करको कारणले गर्दा खेलाडीलाई असर नहोस्। ओखलढुङ्गा 14, सङ्घसभा 13, 14-13।
त्यसै गरी सम्पूर्ण अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम म विश्व आदर्श कलेजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म छोटो आज अलिकति ढिलो पनि सञ्चालन भएको छ, पानीले अलिकति डिस्टर्ब गरेको छ, त्यसले गर्दा केही कार्यक्रमहरू हाम्रा अगाडि छन्। त्यसपछि यो सम्पूर्ण विद्यार्थीको कार्यक्रम भएको हुनाले यो सुरुदेखि अन्तिमसम्म विद्यार्थीहरूले सञ्चालन गर्नुहुनेछ। हामीले एउटा नर्म छ, 12का कक्षाका विद्यार्थीहरूले पर्फर्मेन्स गर्नुहुनेछ, कार्यक्रम सञ्चालन गर्नुहुनेछ र 11को भाइ बहिनीहरूले सम्पूर्ण यो प्रोग्राम हेर्नुहुनेछ, बस्नुहुनेछ र केही कुनै बाधै बाधना पाउनुहुने र भोलि बेलुकी प्रोग्राममा 12को विद्यार्थीहरू सम्पूर्णले बस्नुहुनेछ र 11को विद्यार्थीहरूले सम्पूर्णले कार्यक्रम चलाउनुहुनेछ।
पूर्व पोइन्ट ओखलढुङ्गा यसरी ओखलढुङ्गा 16, सङ्घसभा 13, 16-13।
त्यसकारण आज 11को विद्यार्थीको बसेर हेर्ने दिन हो भने 12को विद्यार्थीले यसलाई आस्वाद गर्ने कार्यक्रम छ। म यो विश्व आदर्श अभिभावकज्यूहरू पनि हुनुभएको हुनाले केही जानकारी गराउन चाहन्छु। 2055 सालमा स्थापित भएको विश्व आदर्श 33जना विद्यार्थीहरू र 10जना स्टाफबाट सञ्चालन भएको 43जनाबाट सञ्चालन भएको विद्यालय आज 2079 सालमा भएको छ।
पाँच पोइन्ट सफल सङ्घसभा, सङ्घसभा 14, ओखलढुङ्गा 16, 14-16।
नर्सरीदेखि मास्टरसम्म सञ्चालन गर्न पुगेका छौँ र आज यसमा एउटा गर्वको अनुभूति भएको छ। आज 3200 विद्यार्थीहरू छन् नर्सरीदेखि मास्टरसम्म र 300 प्लस कर्मचारी स्टाफहरू हुनुहुन्छ र 3500को एउटा विश्व आदर्श ठुलो परिवार छ र यो अगाडि बढिरहेको छ।
फेरि आफ्नो लयमा फर्किँदै सङ्घसभा, सङ्घसभा 15, ओखलढुङ्गा 16, 15-16।
त्यसकारण म यहाँहरूलाई यो गर्वको अनुभूति सुनाउन पाउँदा खुसी लागेको छ। त्यसै गरी म ए प्लस ल्याउने विद्यार्थीहरू छन् यो पटक हामीसँग 11जना विद्यार्थीहरूले ए प्लस ल्याउनु भएको छ।
यसरी पोइन्ट 16 भएर
विगत वर्षहरूमध्ये त्यसपछि हामीले मेहनत गरेर, विद्यालयले मेहनत गरेर एउटा विद्यार्थीहरू हामीलाई पठाइदिनुहुन्छ, दिनुहुन्छ, उहाँहरूले सिकेको हुन्छ, संस्कार सिकेको हुन्छ, पढ्नुपर्ने सबै कुरोहरू विद्यालयले सिक्छ र सम्मान हामीले 11 र 12को दिन उहाँहरूलाई सिकाउने हो, पढाउने हो।
जिल्ला भलिबल सङ्घ सुनसरीका उपाध्यक्ष बुद्धिराज नेवारज्यू उहाँहरूको तर्फबाट गरिदिनु होला। जिल्ला भलिबल सङ्घ सुनसरीका उपाध्यक्ष बुद्धिराज नेवारज्यू कृपया दायाँ
तर यो भोगो मिलेर उहाँले नर्सरीदेखि 10सम्म पढाएर हामीलाई दिनुभएकोमा हामी त्यस्ता विद्यालय जसले हामीलाई मेहनत गरेर त्यो नानी बनाइदिनु भएको छ, त्यो नानी पढ्ने बनिएको छ र आज भोलिको भविष्य कोर्ने, भोलिको भविष्य बनाउने अवस्थामा पुगिसकेको छ। त्यसकारण हामीले 11 र 12 उत्तीर्ण गर्दा यहाँ पनि ए प्लस ल्याएर उत्तीर्ण भएको छ। र कतिपय सरहरूले भन्नुभएको छ, मलाई गर्वको अनुभूति भएको छ। यहाँ पिस जोनबाट केशव सर हुनुहुन्छ, उहाँले भन्नुभएको थियो नालन्दाबाट, सर यो साँच्चैको ए प्लस हो नि, तपाईँले बुझ्दा पनि हुन्छ, यो पहिला हाम्रो पनि ए प्लस हो, पछि तपाईँको पनि यो ए प्लस हो भन्नुभएको थियो। आज भाइले त्यही प्रमाणित गरेको छ। त्यसै गरी राजकुमार सरले नानीलाई भन्नुभएको थियो, यो नानी सर गहना हो, तपाईँहरूले बुझिदिनुपर्छ भन्नुभएको थियो। त्यसकारण उहाँहरूको अनुरोध र साँच्चै नानी राम्रो, त्यसरी विभिन्न विद्यालयका प्रिन्सिपल सरहरूले राम्रो नानीहरू दिएर हामीलाई जुन सहयोग गरिदिनु भएको छ, जुन प्रेरणा दिनुभएको छ, त्यसप्रति म सम्पूर्ण प्रिन्सिपल सरहरूप्रति नतमस्तक हुँदै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू जसले मेहनत गर्नुभएको छ, आज त्यस्ता विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति न्यून छ।
यो चाहिँ सुनसरी जिल्लाको
उहाँहरू सबैलाई विभिन्न भेटेरिनरी, एग्रिकल्चरका सबैका सिएको सबै उहाँहरू सदस्यता लागेको छ, सिए पढ्न थालिसक्नु भएको छ।
इटरी भन्ने ठाउँमा हो। इटरीदेखि पनि विश्व आदर्श स्कुलभित्रको रङ्गशालामा भइरहेको छ यो गेम।
त्यसले गर्दा उहाँहरू न्यून उपस्थिति हुनुहुन्छ, उहाँहरू उपस्थिति कम भए पनि उहाँहरू आभार गर्नुभएको छ।
यसरी पाँच उत्कृष्ट स्पाइक
उहाँलाई आएर गरिदिनुहोस् र नानीले गरेको सफलतामा उहाँहरूलाई सम्मान गरिदिनुहोस् भन्ने उद्देश्यले हामी त्यस्ता ए प्लस ल्याउने विद्यार्थीहरूको अभिभावकहरूलाई पनि सम्मान गर्नेछ र यसले भोलिका दिनमा नयाँ 11 आउनेलाई पनि प्रेरणा मिलोस्, उत्साह।
पोइन्ट प्राप्त भएर।
ओखलढुङ्गा 21 भएको छ भने सङ्खुवासभा 19, 21-19 भएको छ।
अस्थायी, अस्टेबल सबै उहाँहरूले जति डिजास्टर म्यानेजमेन्ट र कहीँ ट्रेनिङ प्रोग्राम भयो भने पनि त्यसको इमिडिएट रेस्क्यु गर्न उहाँहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जुन उहाँहरूलाई मोटिभेसन गरेको छ, त्यसरी अगाडि बढ्नु भएको छ।
पहिलो सेट ओखलढुङ्गाले जितिसकेको छ।
त्यसकारण यो छनौट भएर हामीले पनि केही प्रस्तुति दिन, हाम्रा विद्यार्थीले केही प्रस्तुति दिने जमर्को गरेका छन्। उहाँहरू आज 25 दिनको ट्रेनिङ छ, 25 दिनको सत्र उहाँहरूले देखाउनु हुनेछ यहाँहरूलाई। त्यसकारण कति उहाँहरूले सिकिसक्नु भएको छ यो पनि हाम्रो अभिभावकहरूले अनुभूति गर्नेछन् होइन। र आजको मिस्टर फ्रेसर र मिस फ्रेसर भन्ने नयाँ आगन्तुक विद्यार्थीहरू, 11का विद्यार्थीहरूमा पनि केही गुण छ, केही क्षमता छ, स्किल छ। ए प्लस मात्रै ठुलो कुरो होइन, ए प्लसले मात्र जिन्दगी सफल हुँदैन।
पुनः सफल ओखलढुङ्गा 22, सङ्खुवासभा 19, 22-19।
विभिन्न कुरामा सफल हुनलाई विभिन्न क्षमताको विकास हुनुपर्छ, विभिन्न सफ्ट स्किलहरूको विकास हुनुपर्छ। त्यसकारण त्यस्ता कुराहरूको सिपहरू के छ कि 11का विद्यार्थीहरूमा केही छ कि भन्ने उद्देश्यले हामीले मिस्टर फ्रेसर र मिस फ्रेसरको आयोजना गरेका छौँ। त्यसको झलक हामीले यहाँ आफ्नै पाइला प्रसार गरिरहेका छौँ।
उत्कृष्ट ब्लक जर्सी नम्बर 2 ओखलढुङ्गाका डाक्टर सन्दीप श्रेष्ठबाट पोइन्ट ओखलढुङ्गालाई ओखलढुङ्गा 23, सङ्खुवासभा 19, 23-19।
त्यसमा नेपाल श्रेष्ठ हाम्रो विद्यार्थी महासंघको आज नेपाललाई प्रतिनिधि विश्वास र नेपाललाई चिनाउन सफल हुनुभएको छ। नेपाल सहित हामी पनि विश्वास चिनाउनु भएको छ। भाइ बहिनी हार्दिक धन्यवाद व्यक्त गर्दै अन्य जजहरू सौरभ भण्डारीजी हुनुहुन्छ, मनिषा उदास म्याम हुनुहुन्छ, उहाँ गर्व छ मनिषा उदास म्याम हाम्रो पनि टिचर हो, हामी गर्व गर्छौँ र यो फिल्डमा उहाँले धेरै काम गर्नुभएको छ।
पुनः सफल ओखलढुङ्गा ओखलढुङ्गा 24, सङ्खुवासभा 19, 24-19।
भाइ बहिनीहरूले मभन्दा पनि बढी चिनिसक्नु भएको छ। त्यसकारण उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्छौँ। र हामीले यो समाजमा पुर्याएको विभिन्न आज इन्जिनियर, डाक्टर, सिए र निजामती कर्मचारीमा, ब्याङ्कमा, विभिन्न ठाउँमा विद्यार्थीहरूले पुर्याएको जुन सेवा छ यो निरन्तर रूपमा अगाडि बढ्नेछ। त्यसै कारण यो संस्थाले पनि समाजमा ठुलो योगदान गरेको छ।
यसै लगातार 3 सेट कृत्य सफल ओखलढुङ्गा भने यस गेमको विजेता हुन सफल भएको छ।
यसको मूल्याङ्कन कति भएको छ छैन भविष्यले देखाउनेछ। राज्यले कति यसलाई सम्मान गरेको छ, समाजमा पुर्याएको योगदानको कति कदर गरेको छ र भविष्यले मूल्याङ्कन गर्नेछ भन्ने कुरा राख्दै अब निरन्तर रूपमा विश्वास अगाडि बढिरहेको छ।
अबको फाइनल छ झापा भर्सेस ओखलढुङ्गा बिचमा केही समयपछि
ओखलढुङ्गा फाइनल पुगिसकेको छ। यस पछाडिको गेम ओखलढुङ्गा भर्सेस झापा हुने भएकाले गर्दाखेरि तपाईँहरू केही क्षण धैर्य धारण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
विद्यार्थी विद्यार्थी भाइ बहिनीहरूलाई धैर्य धारण गरेर यहाँका प्रस्तुतिहरू हेरिदिनु अनुरोध गर्दछौँ। र यो चाहिँ समय भएको हुनाले म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्छु,
ओखलढुङ्गा फाइनल पुगेको छ भने त्यसै गरी झापा, अर्को टिम झापा फाइनल पुगिसकेको छ।
आउनु भएन भने प्रस्तुतिकरणको क्रममा हामी अगाडि जान्छौँ र उहाँको प्रस्तुतिकरण समय भएमा प्रस्तुतिकरण सकिन्छ, नभए अर्को प्रस्तुति म यही कुरा राख्दै हवस्, धन्यवाद।
केही समय पर्खिदिनु हुनको लागि अनुरोध गर्दछु। केही समयपछि म फेरि लाइभ गेम हाल्ने नै छु। थर्डको पनि म्याच हुन्छ है। न ग्लिच नगर एकछिन।